यो हो काठमाडौँ उपत्यकाको चन्द्रागिरीमा अवस्थित विष्णुदेवी माध्यमिक विद्यालय। यो विद्यालय 2072 सालको भूकम्पमा पूर्ण क्षतिग्रस्त भएको थियो। यहाँ विद्यार्थीहरूका लागि सुरक्षित कक्षाकोठाहरू थिएनन्। भूकम्प प्रतिरोधक भवन र कक्षाकोठाहरू केन्द्रीय आयोजना कार्यान्वयन इकाइको सहकार्यमा पुनर्निर्माण भएपछि यहाँ सुरक्षित नयाँ पुरानो 3वटा भवनमा 24वटा कक्षाकोठाहरू, व्यवस्थित कार्यालय कोठा, प्रधानाध्यापक कक्ष, शिक्षक शिक्षिका कक्ष, व्यवस्थित पुस्तकालय, कम्प्युटर ल्याब, विज्ञान प्रयोगशाला लगायतका आन्तरिक व्यवस्थापन चार्ट बनाइएका छन्। बाहिरी परिसरमा व्यवस्थित खेलकुद ग्राउन्ड छ। सुरक्षित रूपमा महिला र पुरुषका निमित्त छुट्टा छुट्टै शौचालयहरू छन्। पुनर्निर्माणपछि यस विद्यालयमा विद्यार्थी संख्या ह्वात्तै बढेर विद्यालयले थप भर्ना लिन नसकिने गरी रोक लगाउनु पर्ने अवस्था आएको छ।
भूकम्पभन्दा अगाडि यो स्कुल चाहिँ नि यतापट्टि नैकापबाट किर्तिपुर जाने बाटोको बिचमा रहेको थियो। भवन पुरानै भवनमा सञ्चालित थियो। भूकम्प पश्चात त्यो भवन जीर्ण भयो। जीर्ण भइसकेपछि केही समय हामीले झन्डै 2 वर्ष जति अस्थायी खेत चाहिँ नि भाडामा लिएर एकजना दाताले खेत निःशुल्क प्रदान गर्नुभयो। त्यहाँ चाहिँ नि सबै स्वयंसेवकहरूको सहयोगमा जस्ताको टहरा बनाएर अस्थायी रूपमा चाहिँ नि त्यहाँ पठन पाठन गरिरहेको थियौँ। त्यसै अन्तर्गत चाहिँ नि पिआइडीले यो विभिन्न जिल्लाहरूमा बनाउने क्रममा हाम्रो स्कुललाई पनि यसको अवस्था हेरेर बनाउनलाई चाहिँ नि यो आयोजना पर्यो। यो आयोजना परे पश्चात 1-2 वर्ष त हामीलाई ठाउँ सेलेक्सन गर्न पनि केही समय चाहिँ लाग्यो। त्यो भइसकेपछि यसको काम सुरु भएपछि चाहिँ निर्बाध रूपमा हामी अगाडि बढ्यौँ र आज यो हामी सुविधा सम्पन्न भवनमा आइपुगेको छौँ। 72 सालभन्दा अगाडिको र आज सञ्चालन भएको स्थान हेर्दाखेरि चाहिँ यो आकाश जमिन नै फरक छ। विद्यार्थीको शैक्षिक गुणस्तरमा पनि यसले एकदमै धेरै ठुलो प्रभाव परेको छ। यो पूर्वाधारको कुराहरू चाहिँ नि कति धेरै महत्त्व राख्दो रहेछ एउटा विद्यालयको चाहिँ गुणस्तर राम्रो हुन भन्ने कुराहरू चाहिँ नि यहाँबाट देखिन्छ। त्यहाँ रहँदै गर्दाखेरि पढाउने शिक्षकहरू अहिले पनि त्यही नै हुनुहुन्छ। यहाँ आउँदाखेरि पनि त्यहाँ चाहिँ नि पढ्ने वातावरण चाहिँ नि नहुने रहेछ। अहिले यहाँ जुन सुविधा सम्पन्न भवन बनेको छ त्यसले चाहिँ नि के हो भने विद्यार्थीहरूमा पनि त्यो वातावरणको अनुकूलताले गर्दाखेरि उनीहरूको चाहिँ नि सृजनशीलतामा आउने रिजल्टहरूमा होइन, पढाइको गुणस्तर अभिवृद्धिमा पनि एकदमै धेरै फरक परेको छ। हामी विगतमा 50% भन्दा बिलो पास पर्सेन्टेजमा हुन्थ्यौँ, अहिले हामी यो 79% पुगेको छौँ। यसपालि नै हामी एसएलसी दिइरहँदाखेरि पनि हामीकोमा 25 जनाले एसएलसी दिँदाखेरि 24 जना चाहिँ नि एसईमा राम्रो अङ्कले, फेरि पहिला चाहिँ नि 50% भन्दा बिलो रिजल्ट आउँदाखेरि पनि त्यो उनीहरूको एभरेज स्कोर पनि कम हुने गर्थ्यो भने अहिले त्यो एभरेज ग्रेडिङहरू पनि हाई छ। त्यो हुँदाखेरि यसले असाध्यै राम्रो पारेको छ। र थप हामीले अलिकति यसलाई पछिल्लो समय डिजिटल पूर्वाधारको चाहिँ नि लगानी गरेर सुनिश्चित गर्न पनि यो पूर्वाधारले सहयोग गरेको छ। त्यसले चाहिँ नि विद्यार्थीमा ठ्याक्कै गुणात्मक र क्षमतामा पनि अभिवृद्धि भएर राम्रो किसिमको रिजल्टहरू आइरहेको छ। यो समग्रमा विद्यालयको चाहिँ नि परिणाम, विद्यार्थीको रिजल्ट आउनुमा चाहिँ नि यो तिनटै पक्ष उत्तिकै चाहिँ जरुरी छ। एउटा व्यवस्थापन को कुराहरू व्यवस्थापन समितिले हेर्ने भयो, एउटा शिक्षकले हेर्ने भयो, एउटा चाहिँ नि विद्यार्थीले हेर्ने भयो। व्यवस्थापनमा अभिभावकहरू जोडिनुहुन्छ, किनभने हाम्रो त व्यवस्थापन समिति नै अहिलेको नयाँ प्रारूपमा पनि 4 जना अनिवार्य नै छ होइन। साबीको 2 जना चाहिँ नि यो चन्दादाता र समाजसेवी बाहेकको चाहिँ नि अहिले केही समयलाई हट्यो पनि त्यो 4 जना अभिभावकहरू हुनुहुन्छ। उहाँहरूले नै व्यवस्थापन समिति आएर बस्नुहुन्छ। वडाको अध्यक्षको हिसाबले म यहाँ छु, उहाँहरूको हामी सबै सर्वसम्मतमा चाहिँ ल वडाको पनि अध्यक्ष हुनुहुन्छ, अब व्यवस्थापन समितिको अध्यक्ष बन्नुहोस्, हामी पनि यहाँलाई सहयोग गर्छौँ भन्नुभएको छ। हरेक बैठकमा आउने हाम्रो यो चाहिँ नि हरेक महिना चाहिँ व्यवस्थापन समितिको बैठक बस्छौँ, त्यहाँ पनि उहाँहरूको एकदम भ्यालुएबल इनपुट हुन्छ। र पूर्वाधारको कुरा गरिरहँदाखेरि यो पूर्वाधारले गर्दाखेरि विद्यार्थीमा त्यो डिसिप्लिन पनि भएको छ। पूर्वाधार व्यवस्थित नहुँदाखेरि चाहिँ नि विद्यार्थीहरूको अनुशासन पनि कहिलेकाहीँ आउट अफ ट्र्याक हुन्थ्यो भने अहिले त्यो एकदमै अनुशासित भएको छ। त्यो अनुशासित हुँदाखेरि शिक्षकमा पढाउने जाँगर बढ्यो। अनि हामीले प्रविधि मैत्री बनाइरहँदाखेरि चाहिँ नि शिक्षकलाई पनि काहीँ छुटाएको छैनौँ। विद्यार्थीले हामीले खालि डिजिटल बोर्ड दिएर सफ्टवेयर दिएर मात्रै पढाउनु जा भन्दाखेरि समस्या हुन्थ्यो। त्यो हुँदाखेरि हामीले यही चन्द्रागिरी नगरपालिकाको यसै विद्यालयमा काठमाडौँ जिल्लाभरिको शिक्षकहरूलाई डिजिटल चाहिँ पूर्वाधार र डिजिटल लर्निङको प्लेटफर्म सम्बन्धी हामीले ट्रेनिङ एक महिने ट्रेनिङ सञ्चालन गरेका थियौँ। हामी यही स्कुलमा यहीँकै स्रोत व्यक्तिबाट चाहिँ गरेको थियौँ। त्यसले असाध्यै राम्रो रिजल्ट पनि आएको छ र धेरै शिक्षकहरूले त्यसपछि चन्द्रागिरी नगरपालिकाले एउटा डिजिटल लर्निङ सेन्टर चाहिँ बनाउनुपर्छ भन्ने चाहिँ नि आवाज आएको कारणले गर्दाखेरि पहिला पनि अहिले स्रोत व्यक्तिको रूपमा हाम्रो सहायक भीम सापकोटा चाहिँ नि स्रोत व्यक्ति पनि हुनुहुन्छ। अनि उहाँले नै यहाँ ट्रेनिङ पनि दिनुभयो, त्यसको एकदमै प्रभावकारी भएको हुँदाखेरि यो चाहिँ नि खालि कायम बनाउने भन्ने कुरो मात्रै रहेन, त्यसको स्रोत व्यक्ति जहाँ छ त्यहाँ बनाउँदाखेरि उपयुक्त हुन्छ भन्ने सबै स्कुलका चाहिँ नि प्रज्यूहरूले चाहिँ सजेसन गर्नुभएको हुन्थ्यो। अहिले हामीले के गरिरहेको छौँ भने यो स्कुललाई चन्द्रागिरी नगरपालिकाको शिक्षकहरूको डिजिटल लर्निङ सेन्टरको प्लेटफर्म बनाउने हिसाबले हामीले भौतिक पूर्वाधारका थप कामहरू पनि गरिरहेछौँ। अब यसमा अरू पक्षहरू पनि सहयोगको चाहिँ अपेक्षा राखेका छौँ। समग्रमा हाम्रो डिजिटल रूपान्तरण र पूर्वाधारको विकासले चाहिँ नि विद्यार्थीको समग्र रिजल्टमा असाध्यै राम्रो प्रभाव पारेको छ।
ल ज्ञानी भयो, दुध खुवाइदेऊ ल। खाइसक्यौ?
सधैँ हुन्छ यो व्यवस्था?
सधैँ तिनीहरूले दिनमा 65 रुपियाँको खाजा खान्छन्। बिहान आउने बित्तिकै एक कप दुध।
65?
हजुर, अनि चाइना फाउन्डेसनले सहयोग गर्नुभएको छ।
ए हजुर।
स्कुलको त्यो नगरपाडा आउने खाजा, दिवा खाजाको पैसामा।
यो दुध चाहिँ कसले व्यवस्था गरेको हो?
यो चाहिँ यो दुध यो दिनको 65 रुपियाँको खाजा खान्छ।
हजुर।
अनि यो नगर, हाम्रो नगरमा दिवा खाजाको पैसा प्लस हाम्रो यो चाइना फाउन्डेसनको सहयोगबाट मिसाएर, दुईवटा मिलाएर पाउने।
ए
अनि दिन हप्तामा मेन्यु अनुसार खाजा खान्छ।
विशेष गरी विष्णुदेवी माध्यमिक विद्यालयको बारेमा कुरा गर्दा 2019 सालमा स्थापना भएको विद्यालय जुन चन्द्रागिरी नगरपालिकाको वडा नम्बर 15 स्थित तीनथाना भन्ने ठाउँमा एउटा पुरानो घर जस्तो सानो बिल्डिङमा सीमित थियो। 2072 सालको भूकम्पले गर्दाखेरि त्यही सानो बिल्डिङलाई पनि चिरा चिरा पारेर अत्यन्तै जोखिम बनाएको थियो र मूल्याङ्कन गर्दा रातो स्टिकर प्राप्त भएको थियो। त्यो रातो स्टिकरको बिल्डिङमा बसेर पढाउने र विद्यार्थीहरू पनि अत्यन्तै जोखिमपूर्ण अवस्थामा अध्ययन गरिरहेका थिए। त्यसपछि राष्ट्रिय पुनर्निर्माण प्राधिकरण र भारतीय दूतावासको सहयोगमा चन्द्रागिरी नगरपालिका वडा नम्बर 15 को अलिकति विष्णुदेवी मन्दिर नजिकैको यो भूभागमा सार्वजनिक जग्गालाई वडा कार्यालयको र नगरपालिकाको पहलमा विद्यालयको भवन बनाउने थलोका रूपमा चयन गरी अहिले यो हामी सुविधा सम्पन्न भौतिक सुविधाहरू भएको भवनमा अध्ययन अध्यापन गराइरहेका छौँ। सानो कोठामा कोचाकोच विद्यार्थीहरू राख्नुपर्ने अवस्था थियो, जहाँ विद्यार्थीहरूको खेल मैदान थिएन। विद्यार्थीहरू माथि जाने सिँढी हुन्छ, त्यो सिँढीमा खेलेर आफ्नो ब्रेक टाइम बिताउँथे। खाजा खाने ठाउँ थिएन, स्टाफहरूको लागि राम्रो कक्ष थिएन, प्रयोगशाला पुस्तकालय त यिनी परको कुरा भए। जब हामी पुनर्निर्माण प्राधिकरणको सहयोगमा यो भवन निर्माण गऱ्यौँ, यहाँनिर थुप्रै सुविधाहरू जोड्न सक्यौँ। हामीले पुस्तकालय सुविधा सम्पन्न दसौँ हजार पुस्तकालय पुस्तकहरू भएको पुस्तक बनायौँ, विज्ञान प्रयोगशाला बनायौँ, कम्प्युटर कक्ष बनायौँ, नृत्य कक्ष बनायौँ, यहाँनिर हल बनायौँ। त्यो कुराहरूले गर्दाखेरि विद्यार्थीको आकर्षण वात्तै बढ्यो। शैक्षिक गुणस्तरमा पनि हामी धेरै कदम अगाडि बढ्यौँ। जस्तै त्यो भवनमा हुँदाखेरि अत्यन्तै सेवा सुविधाहरूको कमीले गर्दा शैक्षिक अवस्था पनि सन्तोषजनक मात्रै थियो। 50% को तल माध्यमिक शिक्षा परीक्षाको नतिजामै पनि 50% को वरिपरि थियो भने जब हामी यहाँ आयौँ, सुविधा सम्पन्न सुविधाहरूले विद्यार्थीको शिक्षणमा जोड्यौँ, प्रविधिलाई त्यहाँ जोड्यौँ, जोड्दा जोड्दै सिकाइको क्वालिटी पनि गुणस्तर पनि वृद्धि भयो र अहिले गत वर्षको माध्यमिक शिक्षा परीक्षामा हामी झन्डै 99% नतिजा, त्यो पनि उच्चतम जिपिए सहित प्राप्त गर्न सफल भएका छौँ। खुसीको कुरा त के भने सुविधा सम्पन्न भयो भन्यौँ, थुप्रै यहाँ 32-34वटा कक्षा कोठाहरू भए भन्यौँ, तर यही पनि नपुग्दो रहेछ। विद्यार्थी सङ्ख्याको अत्यन्तै चाप भयो। भर्ना अभियान सुरु भएको एक हप्ता पनि नपुग्दै सबै कक्षाहरूमा हाम्रो क्यापासिटी भन्दा बढी भइसकेपछि बाध्य भएर हाम्रोमा विद्यार्थी भर्ना लिन सकिँदैन हजुर, अन्त जानुहोस् भन्नुपर्ने अवस्था आयो। सो यो गुणस्तरले नै भएको हो, यो सेवा सुविधाले नै भएको हो भन्न चाहन्छु।
यहाँ अहिले करिब 800 विद्यार्थी अध्ययनरत छन्। यो विद्यालय गुणस्तरीय नमुना विद्यालय बनाउन विद्यालय व्यवस्थापन समिति र शिक्षक शिक्षिकाको अथक प्रयास जारी रहेको छ।
म पहिला यो पुरानो स्कुलमा नि पढेको थिएँ र अहिले यहाँ नयाँ स्कुलमा नि पढ्दैछु, अध्ययन गर्दैछु। म पुरानो स्कुलमा चाहिँ एक कक्षादेखि आएको भने हामी यो नयाँ बिल्डिङमा सरेको चाहिँ 6मा सरेको थियौँ। पुरानो स्कुलमा चाहिँ हाम्रो यस्तो राम्रो बोर्डहरू थिएन, अनि त्यहाँ चाहिँ कस्तो बोर्डहरू अलि उ त्यो भनौँ न, अब त्यहाँ पढाउनलाई हल्का डिफिकल्टै हुन्थ्यो। अनि त्यहाँ गर्मीमा नि लास्ट गर्मी हुन्थ्यो माथि जस्ताको कारण। अनि पुरानो स्कुलमा चाहिँ हाम्रो न त यो खेल्नको लागि ठुलो ग्राउन्ड नै थिए, अनि त्यसमा पढ्नको लागि हामीलाई कुनै एक्टिभिटी गर्नको लागि चाहिँ धेरै नै गाह्रो हुन्थ्यो। हलहरू चाहिँ ठिकै थियौँ, तर अलि हाम्रो एक्स्ट्रा एक्टिभिटीको लागि चाहिँ राम्रो ठाउँ थिएन। त्यहाँ डेस्कहरू पनि त्यति राम्रो चाहिँ थिएन। अनि यहाँ नयाँ स्कुलमा आएको चाहिँ डेस्कहरू राम्रो भयो, बोर्डहरू राम्रो भयो, अनि अब सबै इलेक्ट्रोनिक बोर्डहरू राख्नुभयो। अनि त्यसपछि हामीलाई पढ्नको लागि चाहिँ धेरै नै इजी भयो। अनि